म यसै विद्यालयकी कक्षा 8 9मा अध्ययनरत छात्रा रेबिका नेपाली तपाईँहरूको सामु एउटा छोटो कविता लिएर उपस्थित भएकी छु र मेरो कविताको शीर्षक रहेको छ मेरो सपनाको देश, मेरो सपनाको नेपाल। अब म कति पनि ढिला नगरी मेरो कविता वाचन गर्न गइरहेकी छु। मेरो सपनाको देश, मेरो सपनाको नेपाल। म सोध्छु खोज्छु तर कतै पाउँदिन, म सोध्छु खोज्छु तर कतै पाउँदिन मेरो सपनाको देश, मेरो सपनाको नेपाल। सुनौलो विपना होइन, भयानक सपनातिर कतै मेरो देश धकेलिँदै त छैन। म देख्छु सुन्छु अनि निस्तब्ध हुन्छु, म देख्छु सुन्छु अनि निस्तब्ध हुन्छु अनि आफैले आफैलाई प्रश्न गर्छु, के यही हो मेरो सपनाको देश, मेरो सपनाको नेपाल? के यही हो मेरो सपनाको देश, मेरो सपनाको नेपाल, जहाँ सोझालाई खाडी अनि भिआइपीलाई गाडीको सवारी गराइन्छ, जहाँ असिना झैँ सपना दूर अवस्थाको तापले पग्लिएर बिलाउँछ अनि जहाँ जनताको आवाज उठ्न साथ सेलाउँछ? के यही हो मेरो सपनाको देश, मेरो सपनाको नेपाल, जहाँ निरह जनता शोषण गर्ने सामन्तवादी र देश हाँक्ने माओवादी छन्, जहाँ युवाले भविष्य, योग्यले अवसर र विद्रोहीले सजाय पाउँदैन? के यही हो मेरो सपनाको देश, मेरो सपनाको नेपाल, जहाँ विकासका नाममा धोका छन्, जनता गरिब र भोका छन् अनि रगत चुस्ने जुका छन्, जहाँ लुट्न लागेको टुप्री छ, गल्ती गर्ने लुकी छ अनि भ्रष्टाचारी सुखी छ? के यही हो मेरो सपनाको देश, मेरो सपनाको नेपाल? म सोध्छु खोज्छु तर कतै पाउँदिन मेरो सपनाको देश, मेरो सपनाको नेपाल, मेरो सपनाको देश, मेरो सपनाको नेपाल। धन्यवाद।
आवाज मर्यादित सहकारीले दिन्छ समुन्नतिको आवाज। धन्यवाद छ कार्यक्रम सञ्चालकज्यू। आज मिति 2082 साल 2 महिना 10 गते काटिने पोलियो बचत तथा ऋण सहकारी संस्थाद्वारा आयोजित मर्यादित सहकारी समुन्नत समाज विषयक एक पक्षको प्रतियोगिताका सभाध्यक्षज्यू, प्रमुख अतिथि, विशिष्ट अतिथि, अन्य अतिथिगणहरू, वक्ताहरूको बाणीमा मूल्याङ्कनका गल्ती लगाउन र ताराहरूमध्ये पनि उत्कृष्ट र चम्किला तारा छुट्याउन बस्नुभएका निष्पक्ष निर्णायक मण्डल, सम्मानीय गुरुवर्ग, प्रतिस्पर्धी एवं अप्रतिस्पर्धी मित्रहरू, उपस्थित सम्पूर्णमा म र मेरो विद्यालयको तर्फबाट स्वीकार्नुहोस् विशुद्ध नेपाली नमस्कार। अब म कतिपय ढिला नगरी आफ्नो विचारहरूको थैलो खोल्ने अनुमति चाहन्छु। सहकारी भनेको केवल आर्थिक कारोबार गर्ने संस्था मात्रै नभएर साझा प्रयासको साझा समृद्धिको मार्ग हो। सहकारीका सात सिद्धान्त: 1. स्वैच्छिक तथा खुला सदस्यता, 2. सदस्यहरूद्वारा प्रजातान्त्रिक नियन्त्रण, 3. सदस्यहरूको आर्थिक सहभागिता, 4. स्वायत्तता र स्वतन्त्रता, 5. शिक्षा तालिम र सूचना, 6. सदस्यहरूबीच पारस्परिक सहयोग र 7. समुदायप्रति चासो। अब म शीर्षक परिचय दिन चाहन्छु। मर्यादित सहकारी सिद्धान्त, मूल्य तथा कानुनी नियमलाई इमान्दारितापूर्वक पालना गरेर सदस्यहरूको हितमा केन्द्रित रहँदै पारदर्शिता र जवाबदेहिताको संस्कार निर्माण गरेको सहकारीलाई नै मर्यादित सहकारी भनी परिभाषित गरिन्छ। यसै गरी समुन्नत समाज, समुन्नत समाजले त्यस समाजलाई जनाउँछ जहाँ आर्थिक विकाससँगै सामाजिक न्याय, समानता, शिक्षा, स्वास्थ्य प्राप्ति, प्रगति र सांस्कृतिक सचेतनाको समुचित विकास भएको हुन्छ। जहाँ मर्यादा हुन्छ त्यहाँ आत्मसम्मानको जोखिम बढ्छ, जहाँ सहकारिता हुन्छ त्यहाँ समृद्धिको बेहुन दिन्छ र जहाँ यी सँगै पाइला चाल्दछन् तब समाज सुशोभित, समुन्नत र समृद्ध बन्दछ। उपस्थित महानुभावहरू, नेपालमा विक्रम सम्वत 2013 सालमा चितवनमा स्थापना भएको बखान सहकारीलाई नै नेपालको पहिलो सहकारी मानिन्छ भने विक्रम सम्वत 2016 सालमा सहकारी संस्था बनेपछि सहकारी संस्थाहरू धमाधम रूपमा खुल्न थालेका छन्। नेपालमा 34,512वटा सहकारी संस्था दर्ता भएका छन्, जसमा 36 लाखभन्दा बढी सदस्यहरूलाई प्रत्यक्षाबद्ध गरिएको छ, जुन नेपालको कुल जनसङ्ख्याको झन्डै 20% हुन आउँछ। यही सन्दर्भमा विकासकै भर पर्दो आधारमा लिने मर्यादित सहकारीबाट समुन्नत समाज कसरी निर्माण हुन्छ त? महोदय, सहकारीले आर्थिक सशक्तिकरण गर्छ, जसले सदस्यहरूलाई बचत गर्न प्रेरित गर्छ, सस्तो ब्याजमा